नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। आज मैले एकदमै इम्पोर्टेन्ट, धेरैभन्दा धेरै इम्पोर्टेन्ट भिडियो बनाउँदैछु। समय छ हजुरसँग, निरन्तर सुन्नुहोला। समय छैन भने तल सेयर बटन छ, सेयर गर्नुहोस् हैन। त्यहाँ कपी भन्ने पनि अप्सन आउँछ, कपी गर्नुहोस् लिङ्कलाई, लगेर कतै पेस्ट गरिराख्नुहोस्, भिडियोलाई सेभ गर्नुहोस्। एकदमै इम्पोर्टेन्ट। तपाईँको पोजिटिभ भाइब्सको लेभल एकदम बिलो 10 छ, 10 भन्दा तल छ भने यो भिडियो सुनिसकेपछि तपाईँ 70 भन्दा माथि चढ्नुहुन्छ। जीवन छ नि, तपाईँको जीवन छ नि, तपाईँका लागि धेरैभन्दा धेरै महत्त्वपूर्ण हुन्छ क्या, धेरैभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। तर संसार तपाईँबाट असुल्न चाहन्छ। जो कोही संसार भनिसकेपछि तपाईँभन्दा बाहिर तपाईँको सम्बन्धमा अड्किएका व्यक्ति, परिवार, आफन्त, इष्टमित्र, बन्धु बान्धव, छर छिमेक, सारा जगत तपाईँबाट असुल्न खोज्छ क्या। यही असुल्न पाउनेहरू तपाईँको जय जयकार गर्छन्, असुल्न नपाउनेहरू तपाईँको टीका टिप्पणी गर्छन्। जसले असुल्न पाए उनीहरू निरन्तर तपाईँको भजन गाएर बसेका हुन्छन्। जसले असुल्न तपाईँबाट पाएन, सम्भावना छैन, उसको भन्दा तपाईँको क्षमता अलिकति माथि देखियो भने अब तपाईँको टीका टिप्पणी गरेर तपाईँको नकारात्मक कुराहरूलाई हाइलाइट गरेर उसले जीवन बिताउँछ। नेपाली सोसाइटीमा 90% भन्दा बेसी मान्छे यस्तै छन्। कुनै व्यक्ति वैवाहिक जीवनमा असफल भयो क्या, सम्बन्ध राम्रो बनेन, चाहना त सबैको के हुन्छ, वैवाहिक जीवन एकदमै सफल बनोस्, आत्मीयता होस्, छोराछोरीले बाबाको पनि माया आमाको पनि माया उत्तिकै पाउन्, आमाले बाबालाई श्रद्धा देखाएको, बाबाले आमालाई गरेको प्रेम, उनीहरूले रात दिन त्यो चिजलाई अध्ययन गर्न पाउन्, त्यो अवसर प्राप्त गरून्, छोराछोरीलाई सबैभन्दा बेस्ट कपाल, बेस्ट हैन जोडी चाहिँ संसारमा आफ्नै बाबा आमा लागोस् हैन, यो चिज त अपेक्षा गरिन्छ नि त। तर कहिलेकाहीँ बन्दैन। किन भन्दा आजकल हरेक इन्डिभिजुअलमा कम्पिटिसन छ, प्रतिस्पर्धा छ। दाजुभाइमा पनि प्रतिस्पर्धा छ, दिदी बहिनीमा पनि प्रतिस्पर्धा छ हैन, श्रीमान श्रीमतीमा प्रतिस्पर्धा छ, हरेक सेक्टरमा हरेक व्यक्ति बीचमा प्रतिस्पर्धा छ। के को भन्दाखेरि ऊभन्दा म अलिकति एजुकेटेड, फाइनेन्सियली अलिकति म स्ट्रङ, यो मानसिकता जब नेपाली मनमस्तिष्कमा गाडियो नि, त्यो गाडिएपछि वैवाहिक सम्बन्ध पनि यो प्रतिस्पर्धात्मक जीवनमा वैवाहिक जुन सम्बन्ध छ असफल भएका घटनाक्रम धेरै छन्, भइरहेछन् क्या। त्यसले गर्दाखेरि सम्बन्ध टिक्न सकेको अवस्था हतपत छैन। जो बाँचेका छन् बाध्यतावश बाँचेका छन् सम्बन्धमा खुसी भएर, तर कोही यस्ता लक्की कपाल पनि छन् जसले एक आपसमा एकदमै हृदयदेखि नै चाहना राख्छन्, तिनका सन्तान धेरै भाग्यमानी हुन्। एक पाटो हो वैवाहिक जीवन। तर सम्पूर्ण जीवन, कुनै व्यक्तिको सम्पूर्ण जीवन चाहिँ त्यो वैवाहिक जीवनमा प्राप्त गरेको असफलताले मात्रै मापन गर्न मिल्दैन क्या। संसारमा यस्ता व्यक्ति धेरै छन्, धेरै छन् जसले वैवाहिक जीवनमा सफल बन्न त सकेनन्, तर अरू सेक्टरमा उनीहरूले उत्पातै सफलता प्राप्त गरेका छन्। नेपाली सोसाइटीमा के छ भन्दा, मानौ कुनै एउटा व्यक्तिले वैवाहिक जीवन असल बनाउन सकेन, सम्बन्ध विच्छेद भयो, दोस्रो विवाह गर्यो, त्यो पनि टिकेन, विच्छेद भयो, तर उसले अरू सेक्टरमा प्राप्त गरेको सफलता चाहिँ आफन्त इष्टमित्र जसले चिन्दछ नि उनीहरूको निम्ति चाहिँ त्यो चिज केही पनि होइन। फेरि कुनै एउटा ठुलो कम्पनी अरबौँको मालिक होस् ऊ होइन, तर दुनियाँले कहाँ लगेर घोचिदिन्छ भन्दाखेरि यसले त दुईटी बिहे गरेको, तिनटी बिहे गरेको सक्सेस भएन नि, यो मान्छे गतिलो होइन। यही चिजले घोचेर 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 पाए त खुट्टाको बुढी औँलाले निचोरेर मार्न खोज्छ क्या समाजले, बुढी औँलाले थिचेर मार्न खोज्छ क्या। राम्रो पक्षलाई भन्दा नराम्रो पक्षलाई घोचेर नेपाली समाज यस्तो छ। यही परिवेशमा हुर्किएका हामी क्या, यही सर्कमस्टेन्सभित्र एउटा कविता लेखेर काका मेरो यो कविता कस्तो छ भनेर 13 वर्षको किशोरले अथवा किशोरीले देखाए, उसको नेपाली शिक्षक आफ्ना काकालाई लगेर देखायो भने पनि राम्रो लेखेछौ बाबु, राम्रो लेखेछौ नानी, अर्को पटक योभन्दा राम्रो लेख ल भन्दैन क्या। मभन्दा उत्कृष्ट निस्किन्छ कि भनेर भएन, सबै व्याकरण गल्ती छ भनेर होच्याइदिने प्रवृत्ति नेपाली समाजमा तपाईँ जहाँसुकै बस्नुभएको नेपाली होस् यो चिज छ। यही परिवेशमा हुर्किएका हामी नेपाली समाजलाई एकदमै सूक्ष्म अध्ययन गरेर यो अवस्थामा आएको। त्यसले गर्दाखेरि मान्छेले भन्छ भनेर पछाडि हट्नु कदापि पनि हुँदैन क्या। कसको जीवनबाट के लिने भन्ने कुरा चाहिँ उसको क्षमतामा भर पर्ने कुरा हो क्या। उसको मानसपट कस्तो छ क्या, मस्तिष्क कस्तो छ, उसले बोकेर हिँडेको झोला कस्तो छ क्या, यो चिजमा भर पर्ने कुरा हो। यदि कुनै व्यक्तिले कृष्णको जन्म मानव शरीरमा किन भयो भनेर उसलाई थाहा छैन, त्यो चिजमा उसको पहुँचै छैन, राम मानव शरीरमा किन आउनुभयो भन्ने उसलाई ज्ञानै छैन, उसले के चिजमा अड्किन्छ ऊ भन्दाखेरि सीताजीलाई लगेर 14 वर्ष वनवास अनि पछि चाहिँ इभन अग्नि परीक्षा आफ्नै स्वास्नीलाई धरी, आफ्नै श्रीमतीलाई धरी पनि विश्वास नगर्ने रामचन्द्र भनेर ऊ त्यो चिजमा अड्केर बस्या हुन्छ क्या। संसारको जतिसुकै ब्रिलियन्ट मान्छेले उसलाई सम्झाउन खोजे पनि उसले बुझ्नेवाला छैन, किन भन्दा उसको क्यापेसिटी नै हुँदैन क्या। यही छ नेपाली समाजमा। कृष्णलाई 16,000 गोपिनी नचाहेर हिँड्ने भनेर जब उसको मानसपटमा त्यो चिज अल्झेको छ नि, अब कृष्णको जन्मको उद्देश्य उसले कहाँ बुझ्छ र? त्यस्ता व्यक्तिलाई बुझाउन थाल्यो भने त कैयौँ जन्ममा पनि पार लाग्दैन क्या। एउटा जन्ममा मात्रै पनि होइन, कैयौँ जन्ममा पनि पार लाग्दैन। त्यसले गर्दाखेरि मान्छेले भन्छ भन्ने कुरामा डराउने होइन क्या। अरे बाबा, संसारमा कैयौँ यस्ता व्यक्ति छन्, कैयौँ छन्, वैवाहिक जीवन त नचाहँदा नचाहँदै पनि भयो त, तर अरू सेक्टर त छ त जहाँ उसले एचिभमेन्टहरू गरेको छ, देखाउन सक्छ, संसारको निम्ति ठुलो कन्ट्रिब्युसन गरेको छ। मसँग एकजना त्यस्तै आउनुभएको थियो सम्पर्कमा होइन, मेरो श्रीमानसँग राम्रो भएन, यस्तो हुनुहुन्छ, यस्तो, म सुत्केरी भएको बेलामा यस्तो भयो। अरे बाबा, तपाईँको श्रीमानलाई तपाईँ बसेको परिवेशका समाजका सम्पूर्ण मान्छेले घृणा गर्छन् त भन्दा गर्दैनन्, गर्दैनन्। कसले घृणा गर्छ त भन्दाखेरि केवल मैले गर्छु। उसको आफन्त इष्टमित्र सम्पूर्णको ऊ हाय हाय हो पात्र हो, साराको पात्र ऊ हाय हाय हो, तर घृणा कसले गर्छु भन्दा मैले गर्छु। भनेपछि समस्या तपाईँमा छ नि भनेर मैले पठाइदिएको थिएँ क्या। हामीले सकारात्मकलाई भन्दा जब नकारात्मकलाई बेसी भ्यालु दिन्छौँ नि, अनि मान्छे भित्रभित्रैबाट टुट्यो क्या। मान्छे मानसिक स्वस्थ हुनुपर्छ क्या। मानसपट जब अस्वस्थ हुन्छ नि, अनि हामी अर्काको नेगेटिभ कुरालाई टिका टिप्पणी गरेर आफूलाई सक्षम साबित गर्न खोज्छौँ क्या। यो चिज गलत हो। सक्षम हो भने देखाइदिनुहोस् न संसारलाई के भएको छ र। अर्काको नेगेटिभ कुरा होइन, अर्कालाई होच्याएर घोचेर पेलेर मात्रै त आफू सक्षम त हुँदैन नि त। तपाईँ अब यो भिडियो सुनिसकेपछि थाहा पाउनुहुन्छ तपाईँ कस्तो व्यक्ति हो भनेर। कसैलाई होइन दुईटी बिहे गर्यो तिनटी बिहे गर्यो भनेर होच्याएर केही पनि हुनेवाला छैन क्या। उसको पर्सनल जिन्दगी हो त्यो।
Anyway, thank you so much for watching.